ट्री छ अनि यस्तो ग्राउन्ड।
तुफानलाई ल्याउनु त।
यसलाई जेठन भनौला। ल गइयो साथीहरू घर अब।
के अरे अब
Hello, welcome back to my YouTube channel new day vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम गुड छु। यस्तो साह्रो गर्मी छ अनि हामी चाहिँ घुम्न जानु लागेको। यस्तो गर्मीमा नघुमी नहुने हामीलाई फेरि आज यतिकै अब घरमा बस्नु पनि झ्याउ लाग्यो, यतिकै घुम्न जाऊँ न भनेर जानु लाग्यो। हावा पनि चलिरहेको यस्तो। त्यही भेटौँ ल। हामी चाहिँ जानु लाग्यो अब। है भाउजू,
यहाँ भाउजू, वरिष्ठ भाउजू हुनुहुन्छ, हाम्रो नाइके भाउजू हुनुहुन्छ।
भाउजू अब बहिनी पनि छिन् हाम्रो यहाँ, हाम्रो बहिनी पनि छिन् यहाँ। बहिनी ऊ लेस पुस्क्यो कि भाउजू उसको खुट्टा।
यो उदास त भयो बिहानबाट।
जाऊँ अब चाहिँ।
कति बुढा बुढा
खै अटो खै भाउजू,
खै त साइला बुझीलाई फोन गरौँ न।
घुम्न जान लाग्छौँ यत्रो ग्याङ बोकेर।
यहाँ पनि छ भन्ने कि यस्तो बोकेर ए म पिले लिनु, म पिले लिन गएँ।
बल्ल शीतल भयो है अहिले।
यहाँ मेरो सामने
ल ल आउनु। यहाँ फेरि यहाँ चर्च छ क्या हाम्रो यहाँ बिचैमा। गर्मीमा हाम्रो हरियो बिटो भयो यहाँ। ऊ यता दुखेछ, ऊ उता दुखेछ।
ए हिँड्नलाई हैरान।
अँ भनेको
ए यहाँ
अझ अरू पनि लिन छ।
अरू किन्दैछन्, हामी मात्रै छौँ किन्ने। यहाँ सब गाडीमा गइसक्यो कि हामीलाई यस्तो गर्मीमा है यस्तो बेजो गराइदेख्ने के भन्नु यो चोकमा हिँडेछ हिँडेछ
घाममा हाम्रो फेरि नघुमी नआउने गर्मीमा।
कस्तो अचम्म हो।
यहाँ सोधौँ न त,
सानो सानो छ नि यहाँ।
कताबाट जानु हो त्यहाँ? त्यो तल
खै यसलाई त एउटा बिलेर लगाउनु पर्छ नि।
चाहिँ सबै सामान किनेर भ्यायौँ। अब उहीँ गएर भेटौँ ल है साथीहरू।
ल ल कस्तो भयो यहाँ, मैले कति धेरै बोकेको छु, हातै भाँचिएला जस्तो छ।
गर्मीले कस्तो भइसक्यो। ल ल बाई साथीहरू, हामी चाहिँ अब यहाँ
काँक्रे बिहारको जङ्गल बखला
काँक्रेबेरको जङ्गलमा छाता ओढ्दै यसरी हिँड्ने हामी यसरी सब।
परदेश गऱ्यौँ भने गर्मीले पसिना छोडेर
यो बाटो आयो त हल्का अगाडिसम्म जान्छ कि अटो।
हाम्रो नेपालीले त्यहाँसम्म छोडिदिनु
उकालो पर्थ्यो अटो जान्न।
त्यो तान्दैन कि, त्यही भएर त्यो कमजोर छ मान्छे पनि।
साथीहरू अब हामी पुग्न लागिसक्यौँ। कति वर्षैपछि आएको होला कि म यो बाटो झन् कस्तो लामो लागेको मलाई त भाइ। हो र यताबाट
हामी तल देखेको थियौँ त। त्यो हो होइन र छाता बन्द गरिदियो। अब त अडियो
कति पछि आएको, यति टाढो लाग्यो। हिँड्न पनि त हिँड्न त हिँड्नै परदेखि यहाँसम्म त
धेरै धेरै नै
हिँड्न त हिँडेकै हो हामी। रातो बिरो भइसक्यौँ सबै गर्मीमा। ठिकै छ, अब चाहिँ पुग्न लाग्यौँ। ए सब यसरी हिँड्ने खाने।
हेर न अब फालेको यिनी
राम्रो समाज
तुफानलाई ल्याउनु त।
भयो। अरू को चाहिँ पहिला बोकम क्या बहिनी आऊ, तिम्रो सोलले पानी भिज्दैन होला तलको।
यहाँ पानी त्यस्तो उ छैन, ढुङ्गा राखिदियो नि एउटा बिचमा आइन्छ।
छैन।
ल न
त्यो हामी I'm single tree, खासमा केही छैन, यही हो। यस्तो एउटा यहाँ सिङ्गल ट्री छ अनि यस्तो ग्राउन्ड छ कि यहाँ, यति हो।
सानो सानो लिएर अहिले यहाँ
अब हामी यसरी मिलाएर बस्छौँ।
अब खानेकुरा चाहिँ यहाँ राखौँ।
ल्याउनु त यहाँ
बाबु पानी त
रातै बिरो भइसक्यो होला।
कस्तो
ए सब यसरी बस्यो नि। कस्तो भयो अहिले यहाँ बसेर?
गजब
हाम्रो ग्याङहरू
गर्मी भयो धेरै।
सब रातो पिरो भान फेरि। अब चाहिँ हामी नास्ता खान्छौँ। स्टोरेज फुल भइसक्यो, हामीले खाएर भ्याइसक्यौँ।
फोटो खिच्न पाइएन,
स्टोरेज फुल भएर कोही खाँदैछ त्यहाँ।
न फोटो खिच्न पाइयो न केही गर्न पाइयो। वर्षलाई पनि भयो होइन,
ककटेलकै
ओ अङ्गुर पनि हाल,
अङ्गुर पनि काटेर हाल्ने तर भएन यार।
चक्कु छैन।
मेरो पुग्थ्यो होला। ल बस, सबलाई मिलाएर दिन्छु त मैले। ल केही ठुलो सानो फेरि आउँछ।
कोक बजी त मेरो खाना।
सबले खाएर भ्याइसक्यौँ साथीहरू, के गर्नु अब यहाँ।
त्यो कुकुरलाई देखेँ।
मलाई साँच्चीमा
प्लेट किन जुठो हाल्न दिएको त्यो? होइन, ऊ पर त्यो जुठो हाले छैन त, त्यही राखेर कुकुरले त्यही थियो कि तैँले होइन?
त्यो त्यता ल्याएन, कसले लगाएर पार फालेको? मैले खाएको होइन,
हजुर र मैले खाइन त्यहाँ।
तिम्रो प्लेट र मेरो प्लेट त
तिम्रो दुईजनाले खाएको हो त्यो।
तिमीहरू बोल्दै गर, म भिडियो गराउँछु यार।
ल गाइज, हाम्रो पिकनिक भ्याइयो। अब हामी यो वाटरमेलन खाँदैछौँ गर्मी मेटाउन।
स्टोरेज फुल भएर दिमाग खराब भइगयो यार।
पेट दुख्यो मोरे आमा यो खानु।
हजुरहरू पनि गर्मी मेटाउन चाहनुहुन्छ भने आउनुहोस् यहाँ वाटरमेलन खान। बचेको छ थोरै।
बसको
ल सब्सक्राइबर आउनु खानु।
किन बस्ने?
साथीहरू, अहिले चाहिँ हामी क्या टिकटक भिडियो गराउने कार्यक्रम चलिरहेको छ। अघि नै यस्तो दिउँसो त यस्तो गर्मी भइरहेको थियो नि, अहिले चाहिँ मस्त मजा आइरहेको छ। सब टिकटक भिडियो गराउने ठिकै भए। अब आजको भिडियो कस्तो हुन्छ थाहा छैन, त्यही पनि सबैजनाले हेरेर माया गरिदिनु होला। एकछिन अब यतिकै घरमा बस्नु झ्याउ हुन्छ भनेर क्या झ्याउ लाग्छ नि त सधैँ, अनि त्यही भएर चाहिँ कहिले कहीँ घुम्नु पर्यो भनेर चाहिँ आज यस्तो सिङ्गल ट्री आएको, कति वर्षपछि आएको होला म चाहिँ यहाँ। सबैजनाले हेरेर माया गर्नु नबिर्सिनु होला, सब्सक्राइब गरिहाल्नु है घरमा छैन भने। यहाँको नजारा चाहिँ यस्तो छ, देखाउँछु ल। यस्तो छ यहाँको नजारा है। साथीहरू, हावा खाँदै बस्यौँ दुईजना, सब टिकटकमा बिजी छन्।
हामी चाहिँ यहाँ हावा खाँदै बसेछौँ। गर्मी भयो यार अहिले त।
ए हाम्रो बोतल कडा।
अहिले शीतल भए पनि अघि त आउने बित्तिकै कस्तो गर्मीमा थियो झन्। ओ my God, कुरै नगर। अहिले चाहिँ हावा लागिरहेछ।
उता पनि भ्याउँदैन टिकटकमा।
ऊ त्यहाँ टिकटक स्टारहरू छन्, त्यहाँ बहिनी,
बिहाइन्ड the screen
ऊ त्यहाँ हिरोनीहरू बसिरहन् त्यहाँ यसरी, हिरोनी मोडलहरू। वा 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 वा।
अहिले चलेछ त के अरे बन्दुक पड्काउनेवाला सिन होला,
देख्नुभयो साथीहरू, के गर्नु, हामी चाहिँ यतिकै बसिरहेछौँ। आज चाहिँ हाम्रो कस्तो लाग्छ थाहा छैन, भिडियो कस्तो भएको छ भने थाहा छैन हामीलाई।
हेरिदिनु होला।
माया गरिदिनु होला, like comment share subscribe गर्न नबिर्सिनु होला है त।
पानी सकियो।
अब साथीहरू, हामी चाहिँ जाँदैछौँ घर। सब अगाडि अगाडि हिँड्छ कि म पछाडि पछाडि छु। Bye bye. तर यो हेर्दाखेरि भेडा जस्तो छ, तर भेडा होइन भन्नुहुन्छ भाउजूले। तर के चाहिँ हो त यो? भेडा त हो यो, भेडा होइन हो के?
होइन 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 रहेछ,
कपाल काटेछ त यसको, देखेन।
होइन यिनी अर्कै हुन्छन् भेडा। भेडा अर्कै हुन्छ त्यो बाख्रा जस्तै छ नि।
के हो त यो? भेडा हो के? कपाल भेडा हो है अङ्कल? अनि
होइन
कपाल काटेछ, कपाल काटेर यस्तो भएको हो के? भेडा हो के? भेडा हो यो। काटेको कि कपाल काटेर यस्तो देखिएको?
मैले भनेको थिएँ भेडा भनेर। गाइजहरू मैले भेडा भनेको भेडा।
लेडा लेडा
लेडा हो, लेडा।
भेडा के भेडा होइन।
यहाँबाट दामी फोटो आउँछ।
हामी चाहिँ अब घर जान लागेको छौँ, यता बाटोमा निस्किन लागेको। अटो आउँछ अरे, यहीँ फोन गरेको, कता आउनुहुन्छ भन्ने कुरा हो फेरि अङ्कल। फेरि यस्तो गर्मीमा घुम्नु पनि गाह्रो छ, रातैतिर भइ भइ घुम्नुपर्छ, के गर्नु र। कताबाट आउँछु भन्नुभएको अङ्कल खासमा?
वर्षा
मेरो सालीलाई, मेरो बहिनीलाई साली भनौला, मेरो बहिनीलाई साली भनौला। हिँड
के तसोमा त्यो म ब्यागसँग
ल त्यहाँभित्र हाल्नु के? त्यो भित्र अट्छ होला त, अरू कहाँको गयो? त्यही हो। साथीहरू, नयाँ गीत निकालेको छु मैले, सबैजनाले सुनिदिनु होला। त्यो गीतको बोलिरहेको छ जेठान।
मकै पारी धराम
मेरो दाईलाई जेठान भनौला, मेरो दाईलाई जेठान भनौला
जेठान बनाउला
भनौला कहाँ छ मेरो हिरो
मेरो हिरो कहाँ छ, मेरो दाईलाई जेठान भनौला, किनकि मेरो दाई मात्रै हुनुहुन्छ, मेरो दिदी पनि छैन। दिदी छन् त छन् कि, तर ठुलो मम्मी आफ्नै मम्मीको चाहिँ भनेको दिदी पनि छैन, भाइ पनि छैन, बहिनी पनि छैन, मेरो दाई मात्रै हुनुहुन्छ। त्यही भएर मेरो दाईलाई जेठान भनौला। अरू दिदी पनि अङ्कलहरूको भाइ भाइको छोराछोरीको उता छौँ कि, तर आफ्नै भनेको। त्यही भएर मैले नयाँ गीत निकालेको, जेठान भनौला मेरो दाईलाई जेठान भनौला। तर साथीहरू अबदेखि यो बच्चा बच्चीहरूसँग गयो भने त भगवान् यति चकचक गर्छन्, यति चकचक गर्छन्, गर्मीले आफै त त्यसै दिमाग खराब भएर म्या परेर हुन्छ।
कहिले घुम्न नजानुहोस्।
अझ त्यही माथि बच्चा बच्चीहरू कचक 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 गर्छन् कि साथीहरू। अब ऊ ऊ ऊ भन्दैछु मैले, गरिरहेको छ नि। यसको हाँसो फेरि अचम्म छ। अङ्कल कहाँ हुन्छ अरे?
अस्ट्रेलिया।
अङ्कलले त भन्ने मात्रै चोरेर घरमै हुनु।
ल मेरो यस्तो यति धेरै गाहन सबैलाई हेर्नु यहाँ साथीहरू।
त्यो भएर हिँड्यो, मैले हिँडालेको अङ्कल त घरमा
तर रमाइलो त रमाइलो नै भयो, तर अहिले हाल गर्मीले गर्दा।
के भनिदिनु नि त
अनि यो सुर्खेतको पावर किन आउन्न भनेपछि साथीहरू
के भन्ने अब,
के भन्ने, बत्ती पनि आउन्न, पावर पनि आउन्न, बत्ती निकालिदिनु पर्यो सरकार।
बत्ती निकालिदिनु पर्यो। कहाँ गएर हामी चलाउनु?
कसम मलाई यो नेपालको के भनौँ कि म यस्तो रिस उठ्छ। अन्त त बत्ती आउँछ कि यो सुर्खेतमा के भएको हो कि यस्तो यो रिस उठ्ने, दिमाग खराब हुन्छ मेरो त। अब बोल्नलाई पनि यस्तो ड्यान्सर बोल्छु, तर मलाई हल्का लाज लाग्छ र म बोल्दैन यस्तो क्यामेराको अगाडि त्यस्तो कम्फर्टेबल चाहिँ हुँदैन कि म, किनकि अब त्यस्तो बोल्दैन नि त म। क्यामेरा अफ छ साथीहरू भन्नुहुन्छ कि म यति बोल्छु कि। अनि साथीहरू अब म चाहिँ के भन्न चाहन्छु भनेपछि के भन्दैन कि अब चाहिँ मलाई बोल्ने जाँगर आउँदैछ, किनकि अब शीतल हुँदै गयो। कति बज्यो? 3-4 बज्यो क्या बहिनी? हेर त कति बज्यो टाइम?
5 बजेर 10 मिनट
5 बजिसक्यो, 5 बजिसक्यो। त्यही भएर मलाई बोल्ने जाँगर आइरहेको छ, चिच्चाउँदै बोल्छु क्या म। अब म कस्तो छु भनेर देखाउँछु म आज। जहिले यसरी बोल्छु क्या म, अलिक इनोसेन्ट टाइपले के अब हुन्छ नि, त्यस्तो छैन।
हामी कहाँबाट गएको थियो?
म बोल्छु, खतरा बोल्छु म, तर लाज लाग्छ र म चुप लाग, म बोल्न छु यहाँ।
गएको गएको थिएन र? हामी त गाँठको मान्छे त गाँठे 13 बाजे, यो पनि गाँठे
अनि सबैले हेरेर माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, माया गर्नु होला साथीहरू। मलाई यस्ता बौलाहरू बोलिरहन्, म बोलिरहेको छु, बुझ्दै सुन्दै सुन्दैनन् मेरो कुराहरू, रिस उठ्ने। अब के भन्ने म एक्लै छु साथीहरू, म एक्लै छु।
म एक्लै छु भन्ने कि छन त साथीहरू धेरै गएको थियो, तर कुरा बुझ्ने कोही पनि छैन भन्ने।
छैन मम्मी यता भन्ने के। अनि अरू सबै सन्चै हुन्छ साथीहरू, सबै सन्चै हुनु होला, मस्त हुनु होला, व्यस्त हुनु होला। म यस्तो के भाउजू अरू बेला बोल्छु भने म पत्र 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 बोल्छु भने है, म जब क्यामेरा अन गर्छु नि मलाई बोल्नै आउन्न कि, किन होला यस्तो भन्नु त, मलाई एउटा सोल्युसन दिनु त भाउजू।
हामी काँक्रे बिहारको जङ्गलतिर पसिरहेको छौँ। अब लाज लाएर होला, लाज लाएर होला, हिँड
अलि अगाडि हिँड्दा डिस्टर्ब लाग्यो यहाँ, बोल्न दे भाउजूसँग, यहाँ मेरो मनको कुरा पोख्नु लाग्छु भाउजूसँग यहाँ।
अन्त नि छिटो लाज लाएर क्यामेरा देखेर लाज लाग्यो भन्ने होइन।
ल भन्नु त मलाई, नै भन्नु न, म अरू बेला कस्तो बोल्छु भने, अनि क्यामेरा अन गर्नुपर्छ, म बोली नै आउन्न कि, के बोलौँ के गरौँ हुन्छ साथीहरू।
त्यही त नि,
हजुर त्यस्तै हुन्छ भने लाज नमान्नु होला, अबदेखि म बोलिसकेँ,
म पनि बोलिसकेँ, अब म त पनि लाज मान्दिनँ भन्ने कि
म लाज मान्दिनँ, म बोलिसकेँ साथीहरू। हजुरहरू भर्खर भर्खर जुन नयाँ नयाँ युट्युबर हुनुहुन्छ, नयाँ नयाँ युट्युबर हुनुहुन्छ, हजुरलाई लाज लाग्छ भने प्लिज लाज नमान्नु होला, बोल्नु होला, बोल्नुपर्छ, पत्र पत्र बोल्नु होला।
नयाँ युट्युब भएर हो त्यो भएको। अब मान्छे
अरू म जस्तै आज मलाई पुरा अब 5 बजिसक्यो, शीतल भयो अनि जोस आयो, अलिक गर्मीले मात्रै मिलेको थिएन।
म जस्तै धेरै
अनि अघि नै स्टोरेज खाने बेला स्टोरेज फुल भयो, अनि के के डिलिट गरेँ।
अहिले बल्ल भए है।
अहिले चाहिँ
ल हामी काँक्रे बिहारको जङ्गलतिर छिरेछौँ।
काङ्ग्रे बियरको जङ्गलमा छौँ साथीहरू।
त्यही भएर सबै ठेक्काने कि भन्ने
छोडिदिने छोडिदिने यार, मेरो यहाँ भ्लगमा बोल्नु कि त्यहाँ अरूसँग नबोल्नु यार, भाउजू पनि
भाइले हामीलाई देखेर गनेको कि बाटोमा फेरि त्यो भाइलाई के गर्न मन लाग्यो होला।
छोडिदियो कि छोडिदियो, छोडिदिनु कि अरूको हामीलाई मतलब छैन कि, हामी यहाँ मेरो च्यानलमा, च्यानलको मतलब छ कि मेरो युट्युबको यहाँ भिडियो गर्दा गर्दा फेरि फुल भयो साथीहरू, स्टोरेज फुल भएर फेरि हामीले निरन्तर भिडियो सुरु गरेको छौँ।
सबभन्दा ठुलो हाम्रो भिडियो सुरु भइसकेको
यस्तो छ जङ्गल, फेरि यस्तो छ काँक्रे बियरको जङ्गल। सबलाई आज पालो दिन्छु मेरो युट्युब च्यानल, बोलो के बोल्नु छ?
आफ्नो मनको कुरा भन यहाँ।
नमस्ते, म चाहिँ
उहाँको भलो।
यता उता नबोल त।
ए परिचय दियो रे।
ल परिचय दियो सबले।
ल फुपूको लाइक सब्सक्राइब गरिदिनुहोस्।
नमस्ते, म चाहिँ भाग्य नेउपाने हो।
नमस्ते, म निशा नेउपाने भन्न।
नमस्ते, म भाग्य नेउपाने हो।
निशा नेउपाने हो, निशा नेउपाने।
म बिहान आउँदाखेरि रिसाएको थिएँ, कपडा खोल्दै बसेँ एकछिन।
अहिले फेरि आएको छु यहाँ हेर्नु मेरो कपडाको हालत
पछि तपाईँहरू आइसकेपछि म गएर उ गराएर कपडा लगाएर लिएर आएको यसलाई।
अब हामी चाहिँ जानुपर्ने हुन्छ, हाम्रो अटो आइसक्यो। के भयो अङ्कल? ए
के त बा
अब घर गएर भेटौँला।
यस्तो दुईटा खुट्टा बनाउनु।
के गर्नु
ल यस्तो हाम्रो हालत।
यो यत्रो मोटी ढ्याउसेलाई यत्रो
हाई पसिनै पसिना भयो। ल गइयो साथीहरू घर।
के अरे
अब अर्को कुनै दिन भेटौँला अब।
अब भोलि पर्सितिर भेटौँ
घरतिर लाग्यो।
ल साथीहरू आज रमाइलो गरियो। अहिले होइन के रोहन।
रोहना
ल म भिडियो चाहिँ यहीँ इन्ड गर्न चाहन्छु साथीहरू। आज यति रमाइलो गऱ्यौँ, गर्मी पनि भयो, सबै भयो है, हो कि भन्नु यहाँ
हो
सब भयो सब।
भयो। त्यही भएर अब म भिडियो यहीँ इन्ड गर्छु।
सब भयो।
सबैजनाले हेरेर के गर्नु होला भन त।
लाइक कमेन्ट
अलि बिस्मरी, अलि बिस्मरी।
लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला, हामीलाई माया गर्न चाहिँ नबिर्सिनु होला।
ल हस् त, धन्यवाद, बाई बाई।
Bye bye.
By.